Hello and namaste everyone. Welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा स्वागत छ तपाईहरुलाई। आजको क्लासमा हामीले जान्नेछौँ वर्ड मिनिङ। यस्ता वर्ड मिनिङ जुन अङ्ग्रेजी बोल्नको लागि एकदमै हामीले जान्नै पर्ने वर्डहरू हुन्, बेसिक लेभलका वर्डहरू हुन्, तर हामीले यी शब्दलाई चाहिँ जान्नु एकदमै आवश्यक छ। कुनै पनि सेन्टेन्सहरू जुन हामी हाम्रो डेली लाइफमा बोल्ने गर्छौँ त्यस्ता सेन्टेन्सहरूलाई कुराकानी गर्दाखेरि चाहिँ यी वर्डको प्रयोग भएको हुन्छन्। ओके, सो यो भिडियोमा हामीले त्यस्ता बेसिक र सबैभन्दा धेरै प्रयोग हुने शब्द हामी कुराकानी गर्दाखेरि चाहिँ बोलिने शब्दहरूको प्र्याक्टिस गर्नेछौँ विथ इक्जाम्पल। तपाईँ भिडियोलाई एन्डसम्म नै हेर्नुहोला, मन पर्यो राम्रो लाग्यो लाइक गर्नुहोला, सेयर गर्नुहोला। ओके, सुरु गरौँ। Let's begin. गयो, गयो बोल्नु पर्यो वेन्ट, वेन्ट। ऊ गयो, he went, he went. आवश्यकता, आवश्यकता निड, निड। हामीलाई त्यसको आवश्यकता छ, we need that, we need that. प्रयास, प्रयास कोसिसलाई के भन्ने त? ट्राई, ट्राई, ट्राई। हामी प्रयास गर्नेछौँ, we will try, we will try. फेरि, फेरि अगेन, अगेन। उनले यो फेरि गरे, he again did it, he again did it. नजिक, नजिक भनेको नियर, जस्तो नजिक आऊ भनिन्छ नि, कम नियर। नजिकै, नजिक बोल्नु पर्यो भने चाहिँ नियर। हामी घर नजिकै छौँ, we are near to home, we are near to home. अर्को छ स्वयं। स्वयं भनेको सेल्फ, जस्तो म आफै बोलिन्छ नि, सेल्फ, my self, हैन? स्वयं भन्नको लागि चाहिँ सेल्फ पर्यो। जस्तो ऊ आफै भन् हिम, हिमसेल्फ, उनी आफै हर सेल्फ। ओके, सो स्वयं भनेको के हो त? आफै भन्नु पर्यो भने चाहिँ सेल्फ। हामीले यो आफै गर्यौँ, we did it ourself, we did it ourself. कुनै पनि, कुनै पनि भनेको एनी, कुनै पनि भनिन्छ नि, एनी। के तपाईसँग कुनै आइडी छ? जस्तो आइडी भनेको चाहिँ आइडेन्टिटी कार्ड, हैन? सो परिचय पत्र भनिन्छ नि। सो कुनै तपाईले चाहिँ आइडी देखाउनको लागि चाहिँ, so do you have any ID, do you have any ID? भाग, अंशलाई के भन्ने त? पार्ट। सो यति भाग यति अंश भनिन्छ नि, पार्ट, पार्ट, जस्तो पार्ट। ओके, यो मेरो कामको भाग हो, it is my part of job, it is my part of job. भने, भन्नुभयो, सेड, सेड। हामीले भन्यौँ, we said, we said. त्यहाँ, there, there. त्यहाँ मेरो झोला छ, there is my bag, there is my bag. हरेक, एभ्री, एभ्री। म हरेक वर्ष जान्छु, I go every year, I go every year. हाम्रो, हाम्रो भनेको चाहिँ के हो त? Our, our. यो हाम्रो घर हो, this is our house, this is our house. यदि, इफ, यदि उसले भन्यो भने म जान्छु, if he says I will go. यदि उसले भन्यो, यदि उसले भन्छ भने म जान्छु, if he says I will go. हुनेछ, हुनेछ भनेको चाहिँ will be, will be. ऊ अब घरमा हुनेछ, he will be in home now, he will be in home now. सुने, सुनियो, हर्ड, हर्ड। मैले खबर सुने, I heard the news, I heard the news. कोही, कोही, someone, someone. कसैले चोर्यो वा कोहीले चोर्यो, someone stolen, someone stolen. केही वा केही कुरो बोल्नु पर्यो, something, something. केही हराइरहेको छ, Something is missing. Something is missing. दिनु, दिनु भनेको गिभ। मलाई देऊ, गिभ मी, गिभ मी। पनि, पनि भनेको चाहिँ अल्सो, टु। उनी पनि आउनेछन्, ऊ पनि आउनेछ। He will also come. He will also come. उहाँ पनि जाँदै हुनुहुन्छ। He is going to. He is going to. गरे, did, did. उसले गर्यो, he did it. He did it. मैले गरेँ, मैले यो गरेँ, I did it. Okay, so do भनेको गर्नु, गरे भन्नु पर्यो भने did को प्रयोग गर्ने। अहिले, now, now. उनी अहिले घरमै छन्। He is now at home. He is now at home. बाटो, पाथ, वे। यो बाटोमा जानुहोस्। Go on this path. Go on this path. आशा नै बाटो हो। Hope is the way. Hope is the way. आराम, रिल्याक्स, रेस्ट। आराम लिनुहोस्, take rest. Take rest. आराम गर्न प्रयास गर्नुहोस्। Try to take relax. Try to take relax. अझै, स्टिल, स्टिल। म अझै तिम्रो ख्याल गर्छु। I still care for you. I still care for you. प्रत्येक एक अर्कालाई, इच, इच। हामी एक अर्कालाई चिन्छौँ। We know each other. We know each other. राख्नु, लगाउनु, पुट, पुट। यसलाई त्यहीँ राख, put it there. Put it there. You, तिमी, तपाईँ, you. You go, तिमी जाऊ, तपाईँ जानुहोस्। You go. I, म। I am a student. I am a student. म एउटा विद्यार्थी हो, म एक विद्यार्थी हो। I am a student. We भनेको हामी। We go, we go, हामी जान्छौँ। हु भनेको को, कसले। Ask about people, मानिसहरूको बारेमा सोध्नु पर्यो भने चाहिँ यो को हो, त्यो को हो, हैन, यो कसले गर्यो भनिन्छ नि, त्यसको लागि हामीले हु प्रश्न सोध्नको लागि प्रयोग गरिन्छ। Who is there? Who is there? को छ त्यहाँ वा त्यहाँ को छ? Who is there? What? What भनेको के, के। Ask about information, जानकारी सोध्नको लागि चाहिँ तपाईँले कसैसँग केही इन्फर्मेसन लिनु पर्यो, यो के हो, तिम्रो नाम के हो, होइन, के भनेर सोद्धाखेरि चाहिँ हामीले यो पनि के हो त, प्रश्न सोध्नको लागि प्रयोग गरिन्छ। What do you want? What do you want? तिमी के चाहन्छौ, तपाईँलाई के चाहनुहुन्छ, तपाईँ के चाहनुहुन्छ वा तिमी के चाहन्छौ? What do you want? When भनेको कहिले, कहिले। When. Ask about time, समयको बारेमा सोध्नको लागि। यो कहिले भयो, हैन, तिम्रो जन्मदिन कहिले हो, तिमी कहिले आउँछौ, हैन, यस्ता कुराहरू चाहिँ हामीले जुन समयको बारेमा सोध्छौँ त्यति बेला चाहिँ हामीले वेनको प्रयोग गर्ने र यो पनि के हो त, प्रश्न सोध्नको लागि चाहिँ प्रयोग गरिन्छ। When will they go? When will they go? तिनीहरू कहिले जानेछन्? When will they go? Where? Where भनेको कहाँ, टु आस्क अबाउट प्लेस, ठाउँको बारेमा सोध्नको लागि। तिमी कहाँ जाँदैछौ, हैन, तिमी कहाँ बस्छौ, हैन। सो वेयर भनेको कहाँ, जुन हामी कुनै ठाउँको बारेमा सोध्नु पर्यो भने। यो पनि प्रश्न सोध्नको लागि चाहिँ प्रयोग गरिन्छ। कहाँ, ठाउँ भनेर चाहिँ जस्तो यो कहाँ पर्छ सोधिन्छ नि, हो त्यस्तो अवस्थामा चाहिँ हामीले वेयरको प्रयोग गर्ने। जस्तो example, where do you live? तिमी कहाँ बस्छौ? Where do you live? तपाईँ कहाँ जाँदै हुनुहुन्छ? Where are you going? So म मार्केट जाँदैछु भन्नु पर्यो, I am going to market.
Whose भनेको कसको, जसको। Ask about possession. स्वामित्वको बारेमा सोध्नु पर्यो कि कसको भनेर, हैन? तपाईले त्यहाँ एउटा कार देख्नुभयो, अब त्यो कारको मालिक को हो त, कसको भनेर सोध्नुहुन्छ नि, त्यस्तो बेलामा चाहिँ हुजको प्रयोग गर्ने। Whose is this car, हैन, यो कार कसको हो, यसरी सोध्ने। यो पनि प्रश्न सोध्नको लागि प्रयोग गरिन्छ। Whose is this pen, यो कलम कसको हो? Whose is this pen. र जसको पनि यसको प्रयोग हुन्छ, हुजको प्रयोग जसको। जस्तो I have a friend whose father is a famous actor. मेरो एक साथी छ जसको बुवा एक प्रसिद्ध अभिनेता हुनुहुन्छ। ओके, which भनेको कुन, टु आस्क अबाउट चोइसेस, विकल्पहरूको बारेमा सोध्नु पर्यो कुन भनेर चाहिँ। जस्तो दुई ब्यागहरू धेरै छ, त्यो ब्यागहरूमा चाहिँ तिमी कुन चाहिँ मन पर्यो तिमीलाई है सोधिन्छ नि। सो which भनेको चाहिँ कुन, कुनै छनौटको विकल्पहरू धेरै मध्ये चाहिँ कुन भनेर सोध्नु पर्यो भने चाहिँ विचको प्रयोग गर्ने। यो पनि प्रश्न सोध्नको लागि चाहिँ प्रयोग गरिन्छ। Which is your bag, तपाईको झोला कुन हो? Which is your bag. Whom, whom भनेको कसलाई, टु आस्क अबाउट पिपल, मानिसको बारेमा सोध्नको लागि हुमको प्रयोग गरिन्छ। जस्तो example, whom did you see, whom did you see, तिमीले कसलाई देख्यौ? Whom did you see. Why, किन, टु आस्क अबाउट रिजन, कारण सोध्नको लागि। जस्तो किन रोइरहेको तिमी, किन हाँसेको, तिमीले किन यस्तो गरेको भनिन्छ नि। सो कुनै कारण सोध्नु पर्यो तपाईँलाई, किन भनेर चाहिँ, तिमी यहाँ किन आएको, तिमी किन जाँदैछौ, हैन? सो यस्ता प्रश्न सोध्नु पर्यो भने चाहिँ वाइको प्रयोग गर्ने। जब तपाईँलाई कुनै कारण चाहिएको, किन गरेको त यस्तो भनेर चाहिँ कसैलाई तपाईँले चाहिँ कारण सोध्नु पर्यो भने चाहिँ। Why are you here, why are you here, तपाईँ यहाँ किन हुनुहुन्छ? Why are you here. How, कसरी, how. How do you work, how do you work, तपाईँ कसरी काम गर्नुहुन्छ? How do you work. Each, प्रत्येक, each. Each pen cost rupees 10, प्रत्येक कलमको मूल्य 10 रुपैयाँ छ। Each pen cost rupees 10. Every, हरेक, every. I go to school every day. I go to school every day. म हरेक दिन विद्यालय जान्छु। Many, many भनेको धेरै। Many books, धेरै किताबहरू। Many books. All, all भनेको सबै, सबै भन्नु पर्यो भने। All things, all things, सबै कुरा। Some भनेको केही, केही। I have some pens, I have some pens, मसँग केही कलम छन्। Any भनेको कोही अथवा केही। Do you have any ID? त के तपाईसँग कुनै आइडी छ? Very, very भनेको धेरै। Very good, very good, धेरै राम्रो। Also साथै पनि। You may also come, you may also come, तपाई पनि आउन सक्नुहुन्छ। Your, your भनेको तिम्रो, तपाईको। Your book, तिम्रो किताब वा तपाईको किताब। Your book. My, my भनेको मेरो। This is my books, this is my books, यो मेरो किताब हो। Our, our भनेको हाम्रो। It is our pen, it is our pen, यो हाम्रो कलम हो। Him, उसलाई। Talk to him, उसलाई, उसँग कुरा गर्नुहोस्। Them भनेको उनीहरू। Call them, call them, उनीहरूलाई बोलाउनुहोस्। This भनेको यो। This is my pen, this is my pen, यो मेरो कलम हो। That, that भनेको त्यो। That is my bag, that is my bag, त्यो मेरो झोला हो। It, यो। It is my pen, It is my pen. यो मेरो कलम हो। It's भनेको यसको। Find its cover, यसको कभर खोज, खोल खोज भनिन्छ नि। Find its cover, यसको है त, यसको कभर खोज। नो होइन। I said no. I said no, मैले होइन भने। Not होइन, छैन। I do not have. I do not have, मसँग छैन। ए भनेको एउटा, ए अ बुक एउटा किताब, ए अ बुक। एन भनेको पनि एउटा, तर AEIOU भन्दा कुनै वर्ड AEIOUबाट स्टार्ट हुन्छ भने चाहिँ त्यसको अगाडि हामीले एनको प्रयोग गर्ने कुनै एउटाको लागि चाहिँ। ओके, जस्तो इक्जाम्पल एन एप्पल, एउटा स्याउ। He ऊ, he is not here. He is not here, ऊ यहाँ छैन। सी उनी, she is beautiful. She is beautiful, उनी सुन्दर छिन्। मी मलाई। He will hit me. He will hit me, उसले मलाई हिर्काउनेछ। उसले मलाई हिर्काउनेछ। He will hit me. Us हामीलाई। They will call us. They will call us, तिनीहरूले हामीलाई कल गर्नेछन्। Her उनलाई। I told her. I told her, मैले उनलाई भने। From बाट, देखि। म काठमाडौँबाट आउँदैछु। I am coming from Kathmandu. I am coming from Kathmandu. Since भनेको देखि, कुनै निश्चित समय पोइन्ट अफ टाइमको बारेमा कुरा गर्दा चाहिँ सिन्सको प्रयोग गर्ने। म बिहानैदेखि खेलिरहेको छु। I been playing since morning. I been playing since morning. With साथ, सँग। हामी तपाईँको साथमा हुनेछौँ। We will be with you. We will be with you. At भनेको मा, तिर। म 2 बजे जन्मिएँ। म 2 बजेतिर जन्मिएँ। I was born at 2 o'clock. Of भनेको को, का, कि। कभर अफ मोबाइल, मोबाइलको कभर। एन्ड, एन्ड भनेको र, अनि। मोबाइल एन्ड कम्प्युटर, मोबाइल र कम्प्युटर। इन भनेको मा। This is in packet. This is in packet, यो प्याकेटमा छ। वाज, वर, थियो, थिए, थियो। सो वाजको प्रयोग र वरको प्रयोग चाहिँ एउटै नै हो, तर यसमा तपाईँले चाहिँ ख्याल गर्नुपर्ने कुरा सेन्टेन्समा I, he, she, it र नेम छ भने चाहिँ हामीले वाजको प्रयोग गर्ने। He was going, ऊ जाँदै थियो। He was going. र वरको प्रयोग चाहिँ कुनै पनि सेन्टेन्समा स्टार्ट गर्दाखेरि चाहिँ you, we, देसँग स्टार्ट भएको छ भने चाहिँ वरको प्रयोग गर्ने। They were going, तिनीहरू जाँदै थिए। फर भनेको लागि। This is for me, यो मेरो लागि हो। This is for me. Only मात्र, केवल। Only he can do. Only he can do, उसले मात्र गर्न सक्छ। अलवेज, अलवेज भनेको सधैँ। He always studies, ऊ सधैँ पढ्छ। He always studies. After पछि। After lunch I will go. After lunch I will go, lunch पछि म जान्छु। आउट बाहिर। Come out. Come out, बाहिर आऊ। बाई द्वारा। Go by bus. Go by bus, बसद्वारा जाऊ। बट तर। But he will go, तर ऊ जानेछ। But he will go, तर ऊ जान्छ, जानेछ। ह्याड सँग थियो। I had a pet. I had a pet, मसँग एउटा घरपालुवा जनावर थियो। Will भनेको नेछ, नेछन्। We will study, हामी अध्ययन गर्नेछौँ। We will study. Said भने, भन्यो। बी भनेको हुन। It can be, यो हुन सक्छ। It can be. Into, into भनेको मा, को भित्र।
He came into the room. He came into the room. ऊ कोठाको भित्र आयो। He came into the room. Okay, that's all for today. तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला है त। See you in the next video. Bye bye.